नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आजको न्युज नेपाल विशेषमा म कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनको बारेमा कुरा गर्दैछु। यद्यपि सङ्घ संस्थाहरू, खास गरी निजी क्षेत्रका सङ्घ संस्थाहरूको निर्वाचन एउटा नियमित र स्वाभाविक प्रक्रिया हो, तर कैलाली उद्योग वाणिज्य सङ्घ एउटा निजी क्षेत्रको एउटा संस्था हुँदाहुँदै पनि धेरै कुराले केही कुराले फरक छ। नेपालभरिका उद्योग वाणिज्य सङ्घहरूमा यसको स्थान अलिकति छुट्टै खालको छ। यद्यपि कैलालीमै पनि धेरै नगर उद्योग वाणिज्यहरू सङ्घहरू छन्, तर केही यस्ता सवालहरू छन्, केही यस्ता कामहरू छन् जसलाई कैलाली उद्योग वाणिज्य सङ्घलाई, जसले कैलाली उद्योग वाणिज्य सङ्घलाई केही विशिष्ट बनाएको छ। चाहे त्यो गौरीफन्टा अन्तर्राष्ट्रिय नाकाको कुरा होस् या क्षेत्रीय स्तरको विमानस्थल स्तरोन्नतिको कुरा होस्, अथवा मेडिकल कलेजको कुरा होस् या सुक्खा बन्दरगाहको कुरा होस्, अथवा पश्चिम सेती जलविद्युत आयोजनाको कुरा होस्, अथवा धेरै अरू यस्ता थुप्रै सवालहरू छन् जुन सवालहरू सुदूरपश्चिमको समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। यी सवालहरूमा धेरै लामो समयदेखि, झन्डै 2 दशकदेखि कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर आवाज उठाउँदै आएको छ। आफ्ना हरेक कार्यक्रम, हरेक महोत्सवहरूमा ती इस्युहरूलाई प्रस्तुत गर्दै आएको छ, सरकारलाई दबाब दिँदै आएको छ र त्यसैको फलस्वरूप केही कामहरू पुरा भइ पनि सकेका छन्। त्यो भएर कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्वको निर्वाचन अरू निर्वाचनहरूभन्दा केही फरक हुने गर्छ। आज म यो निर्वाचनमा होमिनुभएका दुईजना अध्यक्षका उम्मेदवारहरूसँग कुराकानी गर्दैछु। उहाँहरू लामो समयदेखि कैलाली उद्योग वाणिज्य सङ्घमा विभिन्न पदहरूमा काम पनि गरिसक्नु भएको छ। प्रतिष्ठित उद्योगी व्यवसायीहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ पुष्कर राज ओझा र रूपेश सुवार। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
निकै व्यस्त हुनुहुन्छ यहाँहरू, बडा दौडादौड छ, तर पनि समय दिनुभयो, यसको लागि धन्यवाद। मैले अघि कुरा गरेँ कि तपाईँहरू दुवैजना कैलाली उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा रहिसक्नु भएको छ, अहिले अध्यक्षको उम्मेदवार हुनुहुन्छ। एकदम छोटोमा तपाईँ किन अध्यक्षको उम्मेदवार अहिले? तपाईँबाट सुरु गरौँ।
हस्, अब म चाहिँ भनौँ विगत 6 वर्षदेखि कन्टिन्यू भनौँ उद्योग वाणिज्य सङ्घमा एउटा भनौँ आफ्नो व्यवसायको पनि महत्त्वपूर्ण समय चाहिँ उद्योग वाणिज्य सङ्घमा दिएर संस्थागत हिसाबले संस्थालाई अझै सुधारिनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर यसैमा लागिरहेको छु। र अघिल्लो कार्यकालमा उद्योग उपाध्यक्ष हुँदै त्यसलाई नै प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भन्थ्यो, त्यसमा काम गरेँ। र कोभिडको कारण त्यो आर्थिक वर्षमा हामीले त्यो कार्यकालमा भनौँ झन्डै 2 वर्ष हामी पुरै काम पनि गर्न पाएनौँ र मैले अर्को वर्ष चाहिँ सहमतिमै हामी फेरि चुनाव भयो र त्यसमा चाहिँ मैले फेरि वरिष्ठ उपाध्यक्षमै रिपिट पनि गरेँ र मैले यो कार्यकाल कम्प्लिट गरेँ। र अब 2 कार्यकाल वरिष्ठ उपाध्यक्ष खाइसकेपछि अब चाहिँ एज अ नेतृत्वदायी भूमिकामा आएर अलिकति आफूले आफूले जानेको सिप, एक्सपिरियन्स र जति पनि बजारका समस्याहरू छन् यो पिरियडमा मैले राम्ररी बुझेको छु र अब चाहिँ एउटा नेतृत्वमा आएर संस्थालाई अगाडि बढाएर हाँक्दै गर्दाखेरि मैले कहाँ कहाँ हाम्रा कमी कमजोरीहरू छन्, कहाँ कहाँ हामीले व्यवसायका समस्याहरू छन् र संस्थालाई कसरी माथि लाने भनेर हामी अब सक्षम पनि छौँ र त्यसलाई त्यसरी हाँक्न सक्छौँ भन्ने उद्देश्य साथ र आर्थिक समृद्धिका पाटाले यो धनगढी भनौँ अब खास अहिले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी हो र कैलाली उद्योग वाणिज्य सङ्घ आज सुदूरपश्चिममै सबैभन्दा लिडिङ मात्र नभएर देशकै क वर्गको उद्योग वाणिज्य सङ्घ पनि हो। यसले पटक पटक राज्य महासङ्घबाट अवार्डेड संस्था पनि हो र यसको महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दा पनि मेरो नेतृत्व चाहिँ अब स्वाभाविक नै हो।
ओके, रुपेशजी, तपाईँको उम्मेदवारी चाहिँ किन?
हस्,
मेरो पनि सदस्य दुई कार्यकाल सदस्य हुँदै महासचिव पनि भएँ। त्यसपछि चाहिँ अध्यक्षको उम्मेदवार पनि दिएँ, त्यसमा चाहिँ म पराजित भएँ। त्यो हुँदै गर्दाखेरि मेरो एउटा लामो अनुभव र यस क्षेत्रमा उद्योग वाणिज्यले गरेका गतिविधिहरू अझ धेरै बाँकी छ। केही साथीहरूले त्यसलाई चाहिँ अब नेतृत्व गर्दै गर्दा पनि फेरि त्यतिखेर पनि उहाँले चाहिँ त्यो काम सम्पन्न गर्नु सक्नु भएको छैन।
हो, त्यो त्यस्ता चाहिँ छुटेका कामहरूलाई सम्पन्न गर्नको लागि यस क्षेत्रमा अझ यो निजी क्षेत्रले गर्ने कुराहरू मा चाहिँ म त्यो नेतृत्वदायी पङ्क्तिमा पुगेँ भने अझ केही गर्न सक्छु भन्ने चाहिँ उद्देश्यले नै मैले फेरि पुनः चाहिँ अहिले चाहिँ नेतृत्वलाई चाहिँ मैले दाबी गरेँ।
त्यसो फेरि तपाईँले नै त्यसो भए तपाईँको यो अहिले निर्वाचन जुन भदौ 28 गते हुँदैछ त्यसका लागि तपाईँका आफ्ना मुद्दाहरू या आफ्ना प्रतिबद्धताहरू चाहिँ के के हुन् त?
यसमा अब निजी क्षेत्रले त्यस्तो ठुलो सरकारले गरेको जस्तो नै गर्न सक्ने कुरा त केही पनि छैन। त्यस्तो कुरा त हामीले चाहिँ मुख्यतया चाहिँ अहिले व्यवसायमा देखेका समस्याहरू नै हो। त्यसमा अब एउटा चाहिँ खुला नाका, यसमा चाहिँ हाम्रो व्यवसायलाई निकै अप्ठ्यारो समस्या भोगिरहनु भएको छ उहाँहरूले। हो, त्यसको लागि चाहिँ हामीले चाहिँ सरकारसँगलाई दबाब दिएर हुन्छ के हुन्छ हामी त्यो चाहिँ रोक्न पर्छ। दोस्रो कुरा हाम्रो यस क्षेत्रमा यो भन्सारलाई चाहिँ अब ठुलो भन्सारको रूपमा कसरी अगाडि बढाउने त्यसमा लाग्नु पर्यो। दोस्रो अब अरू साना व्यवसायहरूको मुद्दामा चाहिँ यो घरबाल करदेखि लिएर घरबाल पनि त्यसमा चाहिँ घरवालासँग हुन्छ कि उहाँसँग बसेर एउटा किसिमको त्यो गर्न जरुरी छ। अब अर्को चाहिँ यो ब्याङ्किङ सेक्टरले चाहिँ सताइरहेको अवस्था भनौँ न, अहिले पीडित हुन्छ व्यवसायहरू, हो त्यसको लागि पनि हामी पहल गर्नुपर्छ। उहाँसँग समय मागेर हुन्छ अथवा के गर्दा चाहिँ ब्याङ्कलाई पनि असर नपरोस् र व्यवसाय पनि नमरुन् भन्ने उद्देश्यले हामीले त्यहाँ अगाडि बढ्नुपर्छ। मूल अब यिनै हुन् हाम्रो मुख्य नै अब व्यवसायी र व्यवसाय चाहिँ सुरक्षित हुनुपर्छ
व्यवसाय र व्यवसायी।
र व्यवसाय सुरक्षित हुनुपर्छ र त्यसमा भएका जो कर्मचारी छन् उहाँहरू पनि सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य नै त्यही हो होइन। हामीले त्यसको लागि चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका सदस्य व्यवसाय सदस्यहरूलाई उद्योग वाणिज्य सङ्घ चाहिँ कुन तरिकाले कसरी गर्दा सुरक्षित हुन्छन् त्यो तरिकाले अगाडि बढ्दा राम्रो होला। अन्त अब उद्योग वाणिज्य सङ्घ त्यसो म कुनै विकास गर्छु यो गर्छु भन्ने कुरा चाहिँ छैन, त्यो सरकारी निकायले नै गर्ने कुरा हुने।
त्यो त हो हो
तर हामीले त्यसमा पनि आफ्नो चाहिँ उत्तरदायी सम्झेर सरकारलाई चाहिँ दबाब दिने मूल कार्यक्रमहरू भर्सने कुराहरू हामी निरन्तर चाहिँ लाग्नुपर्छ
भन्ने हो।
भन्ने हो। त्यसो मेन उद्देश्य नै अब हाम्रो व्यवसाय सुरक्षा। अहिले भर्खरै मैले यहाँहरूकै यसमा कार्यक्रममा देखेँ, मैले पत्रिका पढ्दै गर्दाखेरि आजकै जस्तो लाग्छ त्यो न्युज पनि चार पाना पाँच पानाको त्यो पत्रिकामा झन्डै नै 3 पाना चाहिँ ब्याङ्कहरूले लिलामी सूचना निकालेको पाएँ मैले। यो निकै दुःखदायी घटना हो यो। यो चाहिँ हामीले रोक्न जरुरी छ। यसलाई चाहिँ निजी क्षेत्र पहल गर्नैपर्छ।
ठिक छ, तपाईँको त्यो योजनाहरू पछि पनि सुनौला। पुष्करजी, हाम्रो रूपेशजीले भन्नुभयो कि उहाँको अरू कुराहरूभन्दा पनि मुख्य कुरा चाहिँ व्यवसाय र व्यवसायीहरूको सुरक्षाको कुरा उठाउनुभयो। तपाईँका आफ्ना योजनाहरू, तपाईँका आफ्ना प्रतिबद्धताहरू चाहिँ के के हुन् त?
हजुर, अब यसमा हामीले के छ भने वास्तवमा उहाँले उठाएका इस्युहरू पनि हामीले उठाएका इस्यु पनि व्यावसायिकै इस्यु हुन् र ती कमन इस्यु पनि हुन् होइन।
निश्चित रूपमा हो।
समस्याहरू सबैका छन् अहिले, खास गरेर अहिले धनगढीमा कारोबार गर्ने व्यवसायहरू छन् जुन यत्रो महँगो कर तिरेर, बहाल कर तिरेर भनौँ सबै व्यवसाय गरिरहेका छन् र खुला सिमाना नाकाका कारण ती व्यवसायलाई वास्तवमै समस्या छ, जसले गर्दा अहिले चाडबाडको बेला, सिजनको बेला, अब तिजको बेला चाहिँ यहाँका व्यापारहरूका पसलहरू हेर्नुभयो भने खाली खाली छन्। नजिकैको गौरीफन्टा बजारमा हेर्ने हो भने अहिले पनि भरिभराउ छ र मान्छेहरू उता गएर अनि यी व्यवसायहरूलाई कसरी माथि आउँछन् त होइन, हाम्रो लगानी कहाँ छ त?
हो।
अनि उहाँले भने जस्तै वास्तवमा ती अनि व्यवसायहरूका घर जग्गाहरू लिलामीका प्रक्रियाहरू व्यवसाय नै नचलेपछि कसरी रहन् त होइन। त्यसले गर्दा हामीले महत्त्वपूर्ण यो खुला सिमाना नाकाको एजेन्डालाई एकदमै खास गरेर चाडबाडको बेला, सिजनको बेला चाहिँ झनै कडाइ गर्नुपर्नेछ, जसका लागि स्थानीय प्रहरी प्रशासनसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रमुख हामीले मागमा राखेका छौँ। त्यसै गरेर युवा र महिलाहरूलाई उद्यमशीलतामा आउनका लागि स्टार्टअपहरूका कार्यक्रमहरू ल्याएका छौँ र हाम्रो इन्क्युबेसन सेन्टर त्यही हुन्छ उद्योग वाणिज्यमा, जसले निःशुल्क परामर्श सहित आउने नयाँ आउने व्यवसायहरूलाई ब्याङ्किङदेखि लिएर ट्याक्सदेखि लिएर सबै कुराको हामीले एउटै ठाउँबाट चाहिँ उनीहरूलाई सुविधाहरू दिन सक्छौँ। त्यसै गरेर वस्तुगत सङ्घ जति पनि हाम्रो अब कैलाली उद्योग वाणिज्य सङ्घको एउटा छाता सङ्गठन हो र सुदूरपश्चिमको खास गरेर कैलाली अस्थायी राजधानी भएको कारणले यहाँ चाहिँ रहने जति पनि वस्तुगतहरू छन् उनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ र ती वस्तुगत सङ्घहरूका जसका आफ्ना भवन छन् अब उनीहरूलाई त केही पनि परेन, तर जसको भवन छैन कमसेकम तिनीहरूलाई एउटा एउटा क्याबिन हामीले पार्टिसन गरेर अफिस एउटा सञ्चालन एकै ठाउँमा गर्न सक्यौँ भने एउटा सम्पूर्ण किसिमको व्यवसायको आवाज बुलन्द हुन्छ र भोलि हामीलाई बैठकहरू राख्नु पर्यो, उनीहरूका समस्याहरू उनीहरूको बैठक भयो भने पनि हामी सहजै जुट्न मान्छे पनि जुट्छौँ र त्यसले गर्दा एकै थलोबाट हामी सम्पूर्ण व्यवसायलाई समेट्न सक्छौँ भन्ने लाग्छ। त्यसका लागि हामीले पहल गर्नेछौँ। त्यसै गरेर कृषि पर्यटन लगायतका जुन छन्, अहिले पनि तपाईँको भारत नाकाबाट आउँछन् गाडीहरू र ती गाडीहरू भारतीय नम्बर प्लेटका गाडीलाई यति धेरै ठाउँमा चेकिङ र दुःख दिने गरिएको छ। हामीले पटक पटक प्रेसर दिन्छौँ, भन्छौँ, तर पनि यी कुराहरू लागू भएको छैन। र अब यसलाई चाहिँ मलाई लाग्छ हामी आयौँ भने चाहिँ सशक्त रूपमा एउटा ट्याग लगाएर हामीले एक ठाउँमा चेक जाँच गरिसकेपछि त्यसलाई चाहिँ फेरि पटक पटक दुःख दिएर चेक जाँच गर्न नपाइने, फर्किँदाखेरि फेरि एकपटक सोही स्थानमा चेक गऱ्यो भने कमसेकम ती आएर यहाँ बसेर केही पैसा खर्च गरेर भारतीय पर्यटकहरू आउँछन्, हामी कहाँ होटल व्यवसायहरू चल्छन्, अरूका पसलहरू चल्छन् होइन। त्यो किसिमको हामीले एउटा त्यसरी पनि राखेका छौँ। अर्को व्यावसायिक सङ्कटमा परेका व्यवसायहरूलाई खास गरी कहिलेकाहीँ आगलागी हुन्छ, यस्ता विभिन्न दैवी प्रकोप हुन्छ, तिनीहरूका लागि हामीले तत्कालीनको नै राहत कोष पनि एउटा स्थापना गरेर अगाडि बढ्नेछौँ भने अर्को हामीले सम्पूर्ण व्यवसायलाई सामूहिक बिमा मार्फत करिब 1 लाख रुपियाँसम्मको दुर्घटना बिमा तत्काल उपलब्ध गराउने किसिमले हामीले त्यो पनि पहल गरेका छौँ। र यसमा चाहिँ जति पनि व्यवसाय छन्, चाहे किरानादेखि एउटा मिडियमदेखि माथिदेखि सबै किसिमका व्यवसायहरूले कमसेकम एउटै उसमा जाओस् भन्ने एउटा त्यो छ। त्यसै गरेर सङ्घलाई डिजिटलाइजेसन गरेर एउटा भनौँ प्रविधिसँग जोडिएन भने आज हामी पछाडि पर्छौँ। सबै व्यवसायले आफ्नो मोबाइलमै होइन कमसेकम सबै गतिविधिहरू हेर्न सकोस्। हाम्रो ट्रान्सप्यारेन्सी हिसाबले चाहिँ उद्योग वाणिज्य सङ्घले गरेका मेम्बरहरूदेखि लिएर कति कार्यहरू भएका छन् ती कार्यहरूको गतिविधिहरूको सम्पूर्ण विवरण चाहिँ हामीले डिजिटलाइजेसन गर्ने एउटा त्यसरी सोच बनाएका छौँ। त्यसै गरेर स्थानीय निकायसँग हामीले सहकार्य गरेर हरियाली प्रवर्धनमा पनि खास गरेर अलिकति आफ्नो नगर होइन सिटीलाई हरेक जति पनि हाम्रा नगर उद्योग वाणिज्यहरू छन् उनीहरूसँग पनि सहकार्य गरेर हामीले यो हरियाली अभियानलाई पनि प्रवर्धन गर्नलाई स्थानीय सरकारसँग पनि हामीले पहल गर्नेछौँ। त्यसै गरेर अहिले पनि जति पनि हजुरको बजारमा चाहिँ रेलिङ पार्किङका समस्याहरू छन् यीलाई चाहिँ स्थानीय सरकारसँगको सहकार्यमा होइन हामीले चाहिँ यसलाई सहजीकरण गरिदिएर सहजीकरणका साथसाथै व्यवस्थापनमा पनि स्थानीय सरकार ट्राफिक प्रहरीहरूसँग मिलेर हामीले यो गर्न सक्छौँ जस्तो लाग्दछ। र यी लगायत यस्तै हाम्रा थुप्रै अरू पनि केही न केही चेन्जेस गर्न सक्छौँ भन्ने मागहरू छन्।
निश्चित रूपमा पुष्करजी, तपाईँले या रूपेशजीले जति कुराहरू उठाउनु भएको छ यी चाहिँ एउटा साझा मुद्दा पनि हुन् र जुन जेन्युन पनि छन् तपाईँहरूले भनिरहेका कुराहरू।
हजुर हजुर
तर मलाई पनि धेरै वर्ष भइसक्यो धनगढीमा बसेको होइन, जति पनि कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहँदा यी जो मुद्दाहरू छन्, जुन तपाईँहरूले जेन्युन मुद्दाहरू उठाइराख्नु भएको छ, विषयवस्तु उठाइराख्नु भएको छ, चुनावमा यी विषयवस्तु चाहिँ ओझेलमा पर्छन्।
हजुर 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 हजुर
चुनाव चाहिँ क्षेत्रका आधारमा, क्षेत्रीयताका आधारमा, जातीयताका आधारमा, साम्प्रदायिकताका आधारमा, त्यसको आधारमा चुनावको नतिजा आउने गर्छ।
हजुर
यदि मैले त्यसो भने धेरै गल्ती नहोला होइन?
नहोला डेफिनेटली।
अहिले के सोच्दै हुनुहुन्छ तपाईँहरूले जुन यसरी मुद्दा उठाइराख्नु भएको छ, यति जेन्युन मुद्दा उठाइराख्नु भएको छ, त निर्वाचन चाहिँ अर्कै आधारहरूबाट लड्ने र लडाउने भइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 यो कुरासँग म एकदम सहमत छु। यहाँले भने जस्तै वास्तवमा अब यो अलिकति राजनीति भनौँ या भनौँ अलिकति साम्प्रदायिक हिसाबले पनि यो भेगीय होइन क्षेत्रीयता यी धेरै नाराहरू लगाएर यहाँ चाहिँ राजनीति हुने गरेका छन्। यो हुनु दुःखद हो। व्यापारीमा कमसेकम एटलिस्ट त्यो किसिमको हुनु हुँदैन भन्ने हो। यसले हाम्रो समाजलाई चाहिँ कहाँ लान्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसले माथि लाँदैन, यसले तल नै लाउँछ, यसले सबैलाई घाटा नै हुन्छ र यस किसिमका नाराहरू बन्द गरिनुपर्छ। स्वच्छ आफ्नो डेलिभर गर्न सक्ने क्षमताका आधारमा व्यवसायी छानिनुपर्छ। उहाँ छाने पनि हामी हाम्रै साथी हुन्, म छाने पनि उहाँकै साथी हुँ। जो आए पनि हामी एउटै टिममा भोलि मिलेर पनि टिममा होला, सहकार्य गरेर त एउटैमा जानुपर्छ। त्यसले गर्दा यी कुराहरू लाग्नु हुँदैन र व्यवसायीले सबै कुरा मलाई लाग्छ अबको व्यवसायी पहिलाको भन्दा केही हदसम्म बुझ्ने भएको छन्। अहिलेको मान्छेहरू चेन्जेस छन्, समय अनुसार आफूलाई चेन्जेस गरेका छन्। पक्कै पनि उहाँहरूले यो कुराहरू बुझेर यसलाई चाहिँ तोड्नुहुन्छ होला भन्ने मलाई लाग्दछ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, यो जुन किसिमको जुन आधारमा चुनावहरू हुँदै आएको छ केही वर्षदेखि, त्यसमा चाहिँ तपाईँको आफ्नो धारणा चाहिँ के हो?
अवश्य नै यो निकै दुःखद कुरा हो। यसमा कुनै क्षेत्रीय भेगीको मान्छे अथवा कुनै वर्गीय मान्छेलाई छुट्याएर र समाजमा त्यसले चाहिँ द्वन्द्वमा उठाउँछ यसले। त्यो वास्तवमा हामी व्यवसायको त जातै हुन्न नि,
हुनुपर्ने त त्यही हो।
त्यही हो, हामी व्यवसाय भन्छ त्यसमा कुनै जातै छैन हो। त्यही भएर यो जुन चाहिँ हल्ला ल्याइन्छ अथवा चाहिँ भइरहेछ भने एकदम नराम्रो कुरा हो। यसमा चाहिँ कसैले यसको पछि लाग्नु हुँदैन। हामी व्यवसाय त व्यवसाय हो, व्यवसायले आफ्नो व्यवसाय गर्ने अनि त्यो आफ्नो संस्थामा गएपछि म के गर्छु भन्ने आफ्नो उद्देश्य बोकेर जाने हो। त्यसलाई नै सबै व्यवसायले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ।
तपाईँहरू दुवैजनाले कुरा गर्दा र मैले अरू उद्योग वाणिज्य सङ्घका या औद्योगिक व्यवसायहरूसँग यस्तै छलफलमा या अरू कार्यक्रममा कुरा गर्दाखेरि पनि यहाँका केही जेन्युन इस्युहरू, जेन्युन समस्याहरू, चुनौतीहरूको बारेमा कुरा गर्नुहुन्छ उहाँहरूले र त्यसको केही उपाय पनि दिनुहुन्छ कि यसो गर्दाखेरि सायद यो समस्या समाधान हुन्छ भनेर। त्यसो भने तपाईँहरूले उद्योग वाणिज्य सङ्घ सबैको छाता सङ्गठन हो, धेरै वस्तुगत सङ्घको पनि यो छाता सङ्गठन हो र यसको मुख्य उद्देश्य या मुख्य यसको लक्ष्य उद्योगिक व्यवसायीहरूको हकहितको कुरा हो र आर्थिक समृद्धि होला, अरू पनि कुराहरू योसँग जोडिएर आउलान्। त्यसो भने तपाईँहरू हुन त इलेक्सन हो, इलेक्सनमा प्रजातान्त्रिक प्रक्रिया हो, कम्पिटिसनमा हुने त एउटा स्वाभाविक हो, तर एउटा साझा फोरमै बनाएर किन जान सक्नु भएन त चुनावमा?
हामीले यद्यपि यहाँले भने जस्तै प्रयास चाहिँ गरेका थियौँ, अहिले पनि हामी सहकार्य गरेर जानुपर्छ संस्थाका लागि। यदि दुवैजना लागिरहेका छौँ, लाग्नुपर्छ भन्ने सोच छ भने हामी मिलेर पनि जानुपर्छ भन्ने पनि हामीले प्रयास गऱ्यौँ। मैले एकपल्ट उहाँलाई बोलाएर हामी प्रत्यक्ष पनि बस्यौँ, त्यसपछि हामीले अध्यक्षजी मार्फत पनि हामी बैठकहरू बस्यौँ। अब कतिपय प्रयास गर्दाखेरि पनि अब केही एजेन्डामा कुरा मिलेन होला होइन, त्यो कारणले पनि हो। र अब जुन आयो भने पनि नेतृत्वमा आउने मान्छेले यसै ठाउँको लागि केही न केही लिडरसिपमा आएर गर्छु, डेलिभर गर्न सक्छु, ममा त्यो क्षमता छ भनेर नै आउने हो। उहाँ पनि त्यसरी आउनु भएको छ जस्तो लाग्छ, म पनि त्यसरी नै आएको छु। अब यसलाई चाहिँ यो प्रजातान्त्रिक प्रक्रियामा सहजै लिनुपर्छ भन्ने हो। अब सहमतिका कुराहरू हुँदै गर्दाखेरि खास गरेर अब उहाँ चाहिँ अब भनौँ महासचिव भइसक्नु भएको थियो, उहाँ पनि अध्यक्षको लागि लडेर एकचोटि हार्नु भएको हो होइन। अब म चाहिँ दुई दुई कार्यकाल वरिष्ठ उपाध्यक्ष मैले कन्टिन्यू गरिरहेको छु र उहाँको बरु बिचमा अलिकति ग्याप छ 6 वर्ष, मेरो त कमसेकम त्यो पिरियडमा म लागिरहेको छु भने अब डेफिनेटली अहिलेको लागि मैले मेरो दाबीदारी स्वाभाविक हो जस्तो पनि लाग्छ होइन। उहाँको पनि आफ्नै किसिमको होला, उहाँ पनि म पहिल्यैदेखि लागेको छु, उहाँले पनि मैले पनि पाउनुपर्छ भन्ने होला होइन। अब तर यहाँले भने जस्तै वास्तवमा साझा एजेन्डा भने एकै थलो बनाउन सक्नु पर्थ्यो र यसमा चाहिँ केही पूर्व अध्यक्षजीहरू लगायत नागरिक समाज होइन सबैले यो भूमिका गरिदियो भने अहिले पनि त्यति केही पनि बिग्रेको छैन।
किनकि नेसन वाइड रूपमै, यो यहाँ मात्रै होइन, नेसन वाइड रूपमै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, पूर्व अध्यक्षहरू या प्रतिष्ठित अलिक जो उपल्लो लेभलमा भएका औद्योगिक व्यवसायहरूले पनि यी जुन इस्युहरू तपाईँहरूले यहाँ उठाइराख्नु भएको छ, केही इस्यु यहाँका होलान् तर धेरै इस्युहरू चाहिँ फेरि सरकारको नीतिसँग जोडिने सवालहरू हुन्छन्।
हजुर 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 हजुर।
त्यो भएर त्यसमा उहाँहरूले चिन्ता व्यक्त गरेर राख्नु भएको छ। खैर, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँले आफ्नो कुरा भन्नुभयो, किन सहमतिको प्रयास हुन सकेन यदि साझा मुद्दा हुन् भने?
अनि सहमतिको ढोका बन्द भएको अवस्था चाहिँ होइन यसमा चाहिँ, तर मलाई कता कता चाहिँ जुन गतिविधि भएको छ अहिले उद्योग वाणिज्य सङ्घको यो विधान संशोधन कुराहरूमा भयो, अन्य कुराहरूमा भएको छ, त्यसमा चाहिँ मलाई अलिकति यो चित्त नबुझेको कुरा हो
केही अलिक खुलेर भन्नुहोस् न, त्यो के रहेछ विज्ञान संशोधनमा?
होइन। त्यो विधान संशोधनमा चाहिँ कसै यो कार्य समितिलाई मात्रै लक्षित गरेर गरियो कि त गरिएको छ जस्तो लाग्छ मलाई। त्यो गर्नु भने आम व्यवसायलाई पनि खुला रूपमा जो क्षमता छ उसलाई आउनु दिनुपर्छ भन्ने खालको मेरो चाहिँ दुविधा त्यहाँ हो वास्तवमा होइन। त्यो कुराहरूमा चाहिँ अलिकता उहाँहरूले भयो अलिक कार्य समितिले अलिकता केयरलेस गरे हो कि त,
केयरलेस भन्दा पनि रिजिड भएको, अलिकति कठोर भएको।
कठोरै भएको जस्तो पनि लाग्यो। अब त्यो उहाँहरूले त्यो राम्रो सोच्नु भएको तर मलाई चाहिँ अलिक पनि मन परेन। आफूसँग क्यापेसिटी भएको मान्छेले चाहिँ ठाउँ पाउनुपर्छ भन्ने चाहिँ मेरो हो। म सामान्य इक्जाम्पलहरूलाई एउटा मैले उदाहरण दिएँ, कुनै उद्योगपति 10औँ वर्ष 20औँ वर्ष आफ्नो उद्योग चलाएर बसिरहेको छ र पाएको मान्छेलाई सदस्यमा चाहिँ बाट आउनुहोस् भन्न कति सही हो त? उहाँ जस्तो प्रतिष्ठित मान्छेलाई पनि ठाउँ त चाहिएला नि त।
ए
हो, युवा व्यवसायहरूले आउँदा के फरक भयो अनुभव लिने गर्दाखेरि आउनु ठाउँ छ, तर 20औँ वर्ष एउटा चाहिँ व्यवसाय गरेको उद्योग गरेको मान्छेलाई त्यस्तो मान्छेसँग संस्थाले त बोलाउनु पर्ने हो, हजुर यहाँ आएर बस्दिनु पऱ्यो हामीलाई गाइड गर्नु पऱ्यो, संस्थालाई यहाँ पुर्याउँ भन्नु पर्थ्यो। त्यसमा मलाई अलिकति चित्त दुखाइ चाहिँ हो। तर सहमतिको उसमा चाहिँ हाम्रो केही पनि छैन, जसले नेतृत्व गर्न सक्छ ऊ आउनुपर्छ, मिलेर पनि जान सकिन्छ। किन हाम्रो यहीँको व्यवसायको लागि हामीले के गर्छौँ भन्ने लागेको छ भने त्यो ठुलो कुरा चाहिँ होइन। तर केही साथीहरूले चाहिँ अलिकति बदमासी गरेकोमा चाहिँ मेरो चाहिँ अझ पनि मेरो चित्त दुखाइ छ। हो यस्ता उनीहरू चाहिँ यस्ता व्यक्तिहरू चाहिँ आउनुहुन्न भनेको छ मेरो चाहिँ त्यो कुरामा चाहिँ उहाँले पनि सहमति गर्नुहुन्छ होला मसँग त्यो कुराहरू।
अब त्यसमा मैले यो ठिक हो, यो कार्यक्रमको टाइटल चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्वको लागि भिडन्त भए पनि मेरो उद्देश्य चाहिँ यहाँहरूको बिचमा भिडन्त होस् भन्ने होइन, तर उहाँले एउटा सिरियस कुरा त उठाउनु भयो।
हजुर, डेफिनेटली।
किन रोक्नुभयो त यो खुला आउन दिने वातावरण चाहिँ किन रोक्नुभयो?
यसमा म 100% उहाँसँगै सहमत छु। फेरि मेरो कुरा पनि म वरिष्ठ उपाध्यक्ष हुँ, यद्यपि उहाँ संस्थाको सल्लाहकार संयोजक हो होइन।
तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
र त्यो पिरियडमा जब यहाँ विधान संशोधन हुँदै थियो, म लामो समय त्यो समयमा म चाइनामा थिएँ होइन, र म यहाँ फर्किन्जेलसम्ममा संशोधन भएर सबै भइसकेको थियो होइन। म किनभने म अघिल्लो पटक आउँदाखेरि पनि म सिधै उद्योग उपाध्यक्ष प्रथम उपाध्यक्षमा पहिलो पटक आउँदै गर्दाखेरि उहाँहरू सदस्य भएर आउनुभयो, म सिधै लडेको मान्छे हो। मान्छेमा आफूमा क्षमता र डेलिभरी गर्न सक्ने क्षमता छ भने जो पनि आउन सक्छ भन्ने हो। त्यसले गर्दा मेरो पनि यो कुरामा चाहिँ विमति नै हो। र मैले यदि उद्योग वाणिज्यमा म अध्यक्षमा मैले विजय भएर गएँ भने मैले पहिलो यसमा विधान संशोधनमा मैले यो कुरा पहिलो राख्नेछु होइन। विधान त अहिले त बनिसकेको छ, तर यसलाई सच्याउनुपर्छ भन्ने मेरो पनि माग हो। यद्यपि अध्यक्षमा ठिक छ, कार्यकाल खाएर संस्था बुझेको मान्छे आउनुपर्छ, यो चाहिँ सही हो। तर पदाधिकारीमा उनलाई आज कुनै वस्तुगतको अध्यक्ष म यो संस्थाको पदाधिकारीमा यहाँको उपाध्यक्ष हुन्छु भनेपछि त्यो मान्छे त डेलिभरी गर्न क्यापेबल छ त, एउटा संस्था हाँकेको अनुभव पनि छ होइन, छाता सङ्गठन भएर हामी उद्योग वाणिज्यसँगै सहकार्य गरेको अनुभव छ, सबै कुरा बुझेको छ, त्यो लेभलको मान्छे किन नआउन सक्ने, त्यो आउनुपर्छ। यद्यपि उहाँहरूले कमसेकम के पनि राख्नु पर्थ्यो भने त्यो संशोधन हुँदै गर्दाखेरि कमसेकम ल अरू सङ्घको अध्यक्ष भइसकेको मान्छे यहाँ आउनु, त्यो भए पनि कतिपयको अहिले चित्त दुखाइ हुन्थेन होला होइन। संस्था अरू वस्तुगत सङ्घको अध्यक्ष भइसकेको मान्छे पदाधिकारीमा सक्ने, तर फ्रेस आउने मान्छेले चाहिँ सदस्यमा भए पनि एउटा कुरा हुन्थ्यो होला। या अध्यक्ष नभएर महासचिव र अध्यक्ष खाइसकेको मान्छे भन्ने हुन्थ्यो, या पदाधिकारी खाइसकेको मान्छे। यसरी हामी यसलाई छलफल गरेर जान पाएको भए वस्तुगतहरूलाई पनि मिटिङ राखेर बरु अनि विधान संशोधन फाइनल डिसिजन त ला त्यसरी गरेको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ। यसमा सबैको एउटा मन्जुरी पनि हुन्थ्यो।
वरिष्ठ उपाध्यक्षजीले नै आफ्नो समिति कार्य समितिको निर्णयकोमा असहमत।
हजुर, मैले यसमा त्रुटि भएको मैले महसुस गरेको छु।
ओके,
म त्यो बेला बाहिर पनि थिएँ, मैले पनि हजुर
ल यो चाहिँ भयो। तर अब अघिकै कुरामा फेरि गरौँ।
हजुर
तपाईँहरूले हुनु हुँदैन भनेर दुवैजनाले के भन्नुभयो भने इलेक्सनमा जातीय, क्षेत्रीय, साम्प्रदायिक अरू पनि कुनै पनि किसिमका यो हुनु हुँदैन भनेर तपाईँहरू दुईजनाले अस्वीकार चाहिँ गर्नुभएको छ।
हुनु हुँदैन। हजुर हजुर
तर महसुस अहिले पनि फेरि महसुस त्यही कता कता त्यही गन्धहरू अहिलेको इलेक्सन बढ्दै जाँदाखेरि, जबकि अहिले 18-19 दिन अझ बाँकी छ, तर पनि कता कता त्यो गन्धहरू देखिन लागेको छ, आइरहेछ नि स्मेल होइन।
हजुर हजुर स्मेल आइरहेछ। हजुर,
यसपटकको इलेक्सन के का आधारमा हुनेछ त्यसो भए?
मलाई लाग्छ मेरिटका आधारमा हुनुपर्छ।
नै के का आधारमा हुनेछ? हुनुपर्छ त ठिक छ, तपाईँको विस भयो, तर के को आधारमा होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यी स्मेलहरू आए पनि यो अन्तमा गएर चिरिन्छ र यसलाई चाहिँ मेरिटकै आधारमा हुन्छ भन्ने मलाई बुझाइ छ।
तपाईँको बुझाइ त्यो हो।
हजुर,
तपाईँको बुझाइ चाहिँ के का आधारमा हुन्छ त इलेक्सन?
अनि अवश्य पनि त्यस्तो यो के अरे भेगीय क्षेत्रमा आउँदैन, शुद्ध व्यवसाय आउँछन्, व्यवसायले ल्याउनुपर्छ। संस्थालाई अगाडि बढाउने कुरामा उहाँ चाहिँ जताचित्त भएर आउनुपर्छ। यो भेगीयता क्षेत्र जाति यसमा हुँदैन।
तपाईँहरूको अपिल छ यो दुवैजनाको कि यो जुन हामीले कुरा गर्दैछौँ यो चाहिँ अब स्टप हुनुपर्छ।
स्टप हुनुपर्छ।
ओके, यसमा त तपाईँहरू दुवैजना सहमत हुनुहुन्छ। एकपटक फेरि अब अलिकति समृद्धिका कुरा गरौँ। म पुष्करजीबाट सुरु गर्छु। उद्योग वाणिज्य सङ्घको कुरा गर्दा मैले धेरै इतिहास भनिराख्नु पर्दैन कैलाली उद्योग वाणिज्य सङ्घको। यहाँका अहिले पनि केही समृद्धिका सवालहरू जिउका त्यों छन्, हाम्रा केही सूचकहरूले भन्छ त्यो होइन।
हजुर हजुर
तपाईँहरूले अहिले निजी क्षेत्रका प्रब्लमहरूको कुरा गर्नुभयो, त्यसमा एकपटक फेरि हेरौँ। निजी क्षेत्रलाई संविधानले चाहिँ विकासको एउटा साझेदारका रूपमा त मानेको छ, तर निजी क्षेत्रलाई अहिले पनि समाजले या आम जनताले र सरकारको तर्फबाट त्यति राम्रो दृष्टिकोणले हेरेको पाइँदैन।
हेर्दैन,
सहमत हुनुहुन्छ त्यो कुरामा तपाईँ?
सहमत छु।
सहमत हुनुहुन्छ नि? त्यसो भए सेवा यो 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 व्यवसायलाई, यो निजी क्षेत्रलाई सेवामूलक, मर्यादित र नाफामूलक यो बनाउनु पर्नेमा प्राय निजी क्षेत्र पनि सबै अरू दुईटा कुरा छोडेर बढीभन्दा बढी कसरी नाफा कमाउने र जेसुकै उपाय अपनाएर पनि नाफा मात्रै कमाउनेमा लाग्छ भनेर मैले भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
त्यसरी त्यति सही नहोला हजुरको मेरो हिसाबले।
प्लिज प्लिज हजुर।
खास गरेर सुदूरपश्चिम अहिले पनि कसो छ भने यहाँ व्यवसाय मान्छेले बुझेर गरेका त धेरै पछि छन्, पहिला नबुझेरै व्यवसायमा हाम फालेका छन् होइन।
ए
र बुझ्दै जाँदाखेरि कतिपयले ब्याङ्किङका समस्याहरू झेल्नु पर्यो, आन्तरिक राजस्व कार्यालयबाट ट्याक्सका झमेलाहरू भइरहेछ। अहिले अब सरकारले नीतिहरू यति चेन्जेस गरिदिएको छ, भिसिटिएसका कुराहरू छन्, अनलाइन बिलिङका कुराहरू छन्। 10 करोडभन्दा माथिका व्यवसायहरूलाई 2 वर्ष अगाडि अनलाइनमा अनिवार्य गरिदियो। आज ती व्यवसायहरूको त्यति बेलाको टर्नओभर घटेर 50%मा झरेको छ होइन, तर अनलाइन गरिदिएको कारणले आज उनीहरू समस्यामा छन् होइन। यो धेरै समस्याहरू छ। र राज्यले कसो भयो भने आज निजी क्षेत्रले 80% रोजगारीको हिस्सा चाहिँ निजी क्षेत्रले ओगटेको छ होइन। 500 जना एक वर्षमा निक्लियो भने त्यसमा झन्डै 400 जना जति तपाईँको निजी क्षेत्रले त्यसलाई रोजगारी दिन्छ। तर पनि त्यो क्षेत्रप्रति हेर्ने दृष्टिकोण एउटा राज्यको जुन छ त्यो क्लियर छैन। अहिले पनि ठग चोर बाहेक यो भन्ने वर्डहरू नै यस्तै हुन्छन्।
हो।
र अर्को कुरा, आज तपाईँ एयरपोर्टमा जानुहोस्, एउटा पार्टीको राजनीतिको सामान्य मान्छे आउँदाखेरि भिआइपी कक्षामा पस्छ र माला लस्करसहित भिआइपीमा जान्छन्। तर सबैभन्दा हाई ट्याक्स पेयर, जसले सबैभन्दा बढी ट्याक्स तिरेर एउटा भनौँ यो क्षेत्रलाई योगदान गरेको छ आफ्नो खुन पसिनाले मेहनत गरेर, र त्यो ट्याक्स पेयर जाँदाखेरि उसलाई हेर्ने दृष्टिकोण छैन। तपाईँ विदेशमा जानुहोस्, युरोप अमेरिका लगायतका सानो उनीहरूलाई एउटा कार्ड हुन्छ, उनीहरू हो भिआइपी भनेको खास होइन, जसले राज्यलाई केही योगदान दिएको छ होइन भने आज एकैचोटि चप्पल पड्काउँदै माथि संसद पुग्ने अनि अर्कोचोटि आएर केही पनि छैन, यस्तालाई चाहिँ अनि हामीले प्रायोरिटीमा राखिरहेका छौँ। यी धेरै समस्याहरू छन् होइन। र अर्को राज्यले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण त झन् कस्तो छ भने पहिल्यैदेखि एकदम बजेटको बाँडफाँडमा समावेशी हिसाबले पनि भएन, भूगोलका हिसाबले पनि भएन, जनसङ्ख्याका हिसाबले पनि भएन, जहिले पनि उपेक्षित नै भयो। आज राज्यसँग सुदूरपश्चिमले कम्पन्सेसन चार्ज गर्ने बेला हो, त्यसको लागि एउटा दरिलो लिडर यहाँबाट भयो भने र निजी क्षेत्रले पनि सहकार्य गर्यो भने हामीले यो क्षेत्रको लागि ट्याक्स फ्री जोन लगायत धेरै कुरामा एडभोकेसी र आवाज उठाएर हामीले बनाउन सक्छौँ जस्तो लाग्छ। आज स्थानीय सरकारहरूका कुरा गर्नुहुन्छ, धेरै ठाउँमा बहाल करका कुराहरू लिँदाखेरि 10% बहाल गर्छ, तर कतिपय ठाउँमा हाम्रा व्यवसायलाई मार्का परेको छ भने स्थानीय सरकारले 2-2.5% 5% पनि बहाल कर झारेको छ। यो बेला त बच्ने र बचाउने बेला पनि हो नि त, अरू कुन सेक्टरलाई समेट्ने? यी धेरै कुराहरूमा हामीले चाहिँ झकझक्यायौँ, दबाब दियौँ र गर्न सक्यौँ भने हामी यही ठाउँमा गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
मेरो एउटा प्रश्न अझ बाँकी रहेको हो कि निजी क्षेत्रले यो दुईटा कुरा सेवामूलक र मर्यादित बन्ने भन्नुभन्दा यो तिनवटा चिज सँगसँगै हुनुपर्यो र सँगसँगै नाफामूलक हुनुपर्नेमा दुईटा कुरा छोडेर जहिले पनि जसरी पनि नाफा कमाउनु पर्छ, जेसुकै ट्याक्स चोरेर भए पनि या भन्सारमा अलिकति कम गरेर भए पनि, बिलिङमा गडबडी गरेर भए पनि या अरू अरू काम गरेर भए पनि, ट्याक्स नै छलेर भए पनि, जे गरेर भए पनि नाफा चाहिँ कमाउनुपर्छ भनेर मात्रै भन्यो भने
हजुर हजुर, यो गलत हो सर। अहिले राज्यको नीति नै यति मजबुत बनाइदिएको छ कि तपाईँले कहीँबाट एक रुपियाँ पनि तपाईँले के गर्न सक्ने अवस्थै रहेको छैन। हरेक चिजमा व्यवसायले यति चार्जेसहरू, यति ट्याक्सहरू थपेको छ होइन। अब तपाईँको सामान्यतया सरकारले के भन्छ भने 10%, 15%, 20%सम्म मुनाफा लिन पाउने भनेको छ। हामी कतिपय व्यवसायमा 2%, 2.5%मा काम गर्नुपर्ने अवस्था छ। त्यो 2-2.5%ले त ब्याङ्कको ब्याज पनि तिर्न गाह्रो छ। तर तपाईँले आज त्यो व्यवसाय गरेन भने अर्को मान्छे त्यो व्यवसाय गर्न तयार हुने अवस्था छ। त्यसले गर्दा व्यवसायहरू आज जति पनि यो अघि उहाँले भने जस्तै लिलामी प्रक्रियाहरू यी सबै आउनु कारण के छ भने यी धेरै कारणहरूले पनि हो। त्यसले गर्दा त्यस्तो मुनाफा व्यवसायी चोर अथवा व्यवसायीले ठग्छ भन्ने यी सबै कुराहरूलाई चाहिँ म एकदम रङ भन्छु।
चोर र ठग शब्द त मैले प्रयोग गरिरहेको छैन, त तपाईँले प्रयोग गरिराख्नु।
नै हजुरले भन्दैन, तर हेर्ने दृष्टिकोणले अहिले पनि तपाईँको ट्याक्सवाला आउँछन्, उनीहरूले हेर्ने दृष्टिकोण के हुन्छ भने ए हाल त त्यो उठाएर लग फाइलहरू भन्छ होइन। त्यो त उहाँहरूकै निकायबाट बिलिङ हुँदै, चेक जाँच हुँदै, ट्याक्स हरेक महिनाको 25 गते तपाईँको ट्याक्समा रिपोर्ट विवरण हालेरै हामीले पेस गरेर ट्याक्स तिरेर राखेका फाइल दस्तावेजहरू हो नि त। तर व्यवहार कस्तो हुन्छ भने ठ्याक्कै अघि मैले शब्द कसैले नभने व्यवहार त्यो किसिमको हुन्छ कि यसमा हाम्रो आपत्ति हो।
ठिक हो। तपाईँ भन्नुहोस् कि व्यवसाय उद्योगिक व्यवसायहरूलाई अहिले पनि किन त्यसो भए राज्यले र आम जनताले एउटा सम्मानका दृष्टिले किन हेर्दैन त?
यसमा चाहिँ राज्यको ठुलो त्रुटि नै छ। यसमा जुन राज्यले व्यवसायको लागि बनाएको कानुन छ त्यो कानुन व्यवसायमुखी छैन। कानुन उहाँले खालि व्यवसायलाई लाद्ने काम, भारी बोकाउने काम मात्रै गर्नुभएको छ होइन। नेपालमै उत्पादन भएको सामान हामी पसलमा राखेर बेच्छौँ, कुनै कारणवश हाम्रो बिलिङमा त्रुटि हुन्छ अनि करले हामीलाई कारबाहीको दायरामा ल्याउँछ। त्यो त चोरीको माल त होइन नि त हो। आयातित मालमा के बदमासी गर्यो गरेन भन्ने कुरा पाटो एउटा पाटो हो। सच्याउन पनि नदिने अवस्था छ यहाँ सरकारले। देशभित्रै भएका उत्पादन भएका वस्तुलाई बेच्दा कुनै बिलिङ गर्दा मिस्टेक भएकोलाई पनि सच्याउने ठाउँै छैन, यिनीहरूले जरिवाना गर्नुपर्छ। त्यो त होइन नि त। आखिर जुन कम्पनीले उत्पादन गरेको सामान त्यो पनि उनीहरूले उहाँले करमा त दिनुमा आउँछ, मैले चाहिँ आज यति उत्पादन सामान गरेँ फलानु पार्टीलाई बेच्यो भने आउँछ, त्योमा त चोरी गर्ने ठाउँै छैन नि त। यस्तो ठाउँमा पनि उहाँले चाहिँ थिचोमिचो गर्नुभएको छ होइन। अर्को कुरा, कुन व्यवसायलाई कुन क्याटेगोरीमा राख्ने भन्ने कुरा राज्यले त्यो अलिक पनि नबुझे जस्तो लाग्छ मलाई।
जस्तो
जस्तो हामी यो पर्यटन क्षेत्रमा र उसमा यो क्षेत्रमा काम गर्नेहरूलाई उहाँहरूले व्यवसायीकरण गर्नुभएको छ, तर उहाँहरूले चाहिँ यसलाई उद्योगीकरण गर्नुपर्ने भएको छ। जहाँ 15-20 जना चाहिँ उहाँले रोजगार दिइराख्नु भएको छ होइन। जुन 4 जना 5 जनामा सानो उद्योगमा काम गरेर चाहिँ उद्योग भइयो, जसलाई 15-20 जना 50 जना 100 जनालाई चाहिँ रोजगार दिइरहेको छ त्यसलाई औद्योगिकरण चाहिँ गर्न सक्नु भएन, छैन हो।
उद्योगका रूपमा राखेको छैन।
यस्ता साना साना त्रुटि धेरै छन् कुराहरू राज्यले चाहिँ अलिकति व्यवस्थित गर्ने कुराहरू छन् होइन। अवश्य व्यवसायले लगानी गरेपछि चाहिँ 2 रुपियाँ मुनाफा चाहिँ कमाउलाई गर्ने हो होइन।
त्यो त स्वाभाविक हो।
त्यो मुनाफा चाहिँ चोरी ल्यायो भन्ने त होइन नि त। यो राज्यको बुझाइ चाहिँ एकदम गलत छ। त्यही बुझाइमा चाहिँ बजार आउँछ, बजारमा अन्य चाहिँ आम पब्लिकले पनि मलाई यसले चाहिँ बढी मूल्य लगायो अथवा यस्तो गर्यो यो अन्यथा कुराहरू भन्ने गरिन्छ। त्यही भएर हामी अरू पब्लिकलाई दोष दिनुभन्दा पनि राज्यको नीति नियम चाहिँ सचिन जरुरी छ एकदमै।
अघि कुरा गर्दा गर्दाखेरि पुष्करजीले भन्नुभएको थियो, तपाईँलाई एउटा मैले पुष्करजीलाई अहिले सोधौँला, खुला बोर्डरको त अब हाम्रो यो समस्या हो कि अब हामीलाई वरदान हो त्यो थाहा छैन, त्यो बेलामा कुनै फेरि छुट्टै कुरा गरौँला होइन, यो खुला वरदान यो सीमाको कारणले हामीलाई के भइरहेको छ भनेर। तर सबभन्दा बढी कैलालीमा प्रहरीको यदि उसमा जानुहुन्छ या डेलीको त्यो रिपोर्टमा जानुहुन्छ भने यहाँको भन्सार चोरेर अथवा भन्सार छलेर भित्रिएको सामान त्यो सानो होला ठुलो होला र कुनै ठुल्ठुलो ब्लकमा पनि हुन्छ। अनि व्यापारीहरू या साना व्यापारी ठुला व्यापारीहरू प्राय सामानहरू हरेक दिन तस्करीको यति अमाउन्टहरू के अरे बरामद भयो भनेर जब सूचनाहरू समाचारहरू प्रकाशन भइरहन्छन्, अनि व्यवसायिकलाई व्यापारीहरूलाई सम्मानित दृष्टिले हेर्ने कुरा कसरी रहन्छ त?
यो चाहिँ यो प्रशासनले यसमा चाहिँ लाज मान्नुपर्छ। अर्को प्रशासनले चाहिँ त्यो नाकालाई चाहिँ हेर्नु, चोरी पठारी नहोस् भनेर चाहिँ खटाउनुहुन्छ। त सामान कहिले यो बोर्डरमा समातिने, फेरि यो बजारमा आएर सामान समातिन्छ हो।
समातिन्छ।
त चाहिँ ल्याउँदै गर, म समात्दै गर्छु भनेको यो चाहिँ उहाँको यो प्रि प्लानै होस् लाग्छ मात्रै। समात्नु भने त त्यो बोर्डर समातिनु पऱ्यो नि त। हामीले मान्छे के अब अहिले भन्नु न, जनपद खटिएको छ, सहस्त्र खटिएको छ, कहिले बोर्डरमा सामान समातेको देख्नु भएको छ? अँ छैन। सामान चाहिँ कहाँ बजारमा सामान समातिन्छ, महेन्द्रबाट सामान आउँछ अत्तरीमा समातिन्छ। भनेपछि यो चाहिँ प्रशासनको चाहिँ यो मिलिमत्व हो म त भन्छु है। उहाँले नै चाहिँ यो बाटो सिकाउने र उहाँले चाहिँ मैले चाहिँ समातेँ भनेर न्युजमा ल्याउने। कहाँ समात्यो? महेन्द्रबाट आएको सामान अत्तरीमा समातिन्छ, यो धनगढीबाट यो खोनाबाट आएको सामान फुलबारीमा समातेला, अथवा चाहिँ माथि यो कता समात्ने, हाइवेतिर चमनामा समातिएला, त्यो त त्यहाँबाट आउने नदीबाट रोक लगायो भइगयो नि। समातेर उहाँले बहादुरी गरे होइन, त्यो समात्नै पर्थ्यो नि, बोर्डरमै रोक्नु पर्थ्यो नि।
म अलिअलि कन्फ्युज भएँ। त्यसो भए त्यसमा प्रहरी, प्रशासन, व्यापारी, तस्कर जो पनि छन् सबै मिलेर हो त यो जालो भइरहेको।
हो, मिलेको जालो यो। यो चाहिँ शुद्ध व्यवसायलाई दुःख दिने काम मात्रै हो।
यसमा व्यापारी पनि छ।
व्यवसाय 1-2% होला नि, आफ्नो ठाउँको कुरा हो, तर शुद्ध व्यवसाय आफ्नो चाहिँ घरद्वार चाहिँ ब्याङ्कमा राखेर काम गरिरहेको छन्, यो उहाँलाई असर परिरहेको छ नि त आजको दिनमा। व्यवसायले किन ब्याज तिर्न सकिरहेको छैन, किन व्यवसाय भइरहेको छैन भन्ने कारण त्यही हो। उहाँलाई चाहिँ सबै ठाउँमा चाहिँ यो चाहिँ यसलाई कन्ट्रोल गर अथवा चाहिँ उ गर्यो भने चाहिँ राज्यले खटाउने, यतापट्टि गएर चाहिँ हामी समात्यौँ भनेर चाहिँ न्युजमा चाहिँ ऊ पनि बजाउँदै गर्ने काम चाहिँ यो चाहिँ खालि ढोङ हो। यो त्यो यदि राज्य साँच्चै चाहन्छ भने यो सबै चिज निकाय चाहिँ कन्ट्रोलमा आउन सक्छ। यो चाहिँ
यो एउटा ढोङ हो, हाम्रो रूपेशजी भन्दै हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
अब यसमा उहाँले भने जस्तै वास्तवमा बोर्डर नाकामा नै समात्नुपर्ने चिज हो, समात्ने कडाइ गर्नुपर्ने त। अब यहाँ आइसकेपछि जो समातिन्छ त्यो केही सुराकीका आधारमा, केही अरू कसैको रिसबीका आधारमा, धेरै कारणहरू छन् यसमा चाहिँ चेक जाँच गराउने कि छो होइन। यद्यपि तपाईँको समस्या के छ भने अहिले पनि यो यहाँका व्यवसायभन्दा पनि केही तपाईँको तस्कर भनौँ इन्डियाबाटै सामानहरू यति पर्सेन्टमा पुर्याउने, क्यारी गरेर ल्याउने जो छ नि त्यो त सबै त थाहा छ नि त। यी मान्छेहरू को को हुन् रेगुलर प्रहरीहरूलाई थाहा छ। खास गरेर अहिले भनौँ सीमा सुरक्षा हेरिराख्नु भएको छ सशस्त्र प्रहरी उहाँहरू भनेपछि उहाँहरूलाई समात्नु पर्यो र उहाँहरूलाई अलिक कडासँगै गर्न सक्यौँ भने हामीले पटक पटक उहाँहरूले चाहिँ यो किसिमको गर्दैनन् होला। र छिटपुट केही व्यवसायी कहीँ हुन्छ नि एक आध पर्सेन्ट त्यसो कमी कमजोरी गरेर ल्याउन खोज्ने साना, खास गरेर भनौँ एकदम त्यो लेभलकोमा कसो हुन्छ नि स्टार्टिङ गर्दाखेरि दुई पैसा पनि बढी बचोस् सुरुवात गर्दाखेरि भन्ने कसैले नबुझेर पनि होला त्यो होइन। यी कुराहरूलाई बुझाएर काउन्सिलिङ गरेर हामीले सुधारको बाटो पनि देखाउन सक्छौँ र यसलाई चाहिँ वार्निङ दिएर दोबारा भएन भने हामीले अलिक कडै कारबाहीमा जान्छौँ भनेर गऱ्यौँ भने यो निर्मूल पनि हुन्छ र यसलाई कन्ट्रोल गर्न सकिन्छ। सबै कुरा सानो सानो ड्रग समातिरहेका छौँ होइन, खुल्ला सिमानाले अहिले ड्रगको पनि त ठुलै समस्या छ नि हजुरको, ड्रग डिलरहरू आएर होइन अहिले पनि तपाईँको कारागारमा हेर्ने हो भने 80% कारागार ड्रगका होइन युजरहरूले गर्दा भरिएको अवस्था छ।
छ।
त्यसले गर्दा हामीले त्यो यो दुइटै कुराहरू कन्ट्रोल गर्नु जरुरी छ, रोक्नु जरुरी छ।
जरुरी त छ। तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष दुई दुई कार्यकाल हुनुभयो होइन।
हजुर
यही कुरा जे कुराले प्रश्न के हो भने स्मग्लिङका कारणले एउटा त लोकल मार्केट बिग्रिन्छ, त्यो स्वाभाविक कुरा हो।
हजुर हजुर हजुर
अर्को राजस्व गुमिरहेको छ, त्यो दुईटा त प्रत्यक्ष असर परिरहेको छ।
गुमिरहेको छ। हजुर।
तपाईँहरू चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घका तपाईँहरू पदाधिकारीहरू, सिङ्गो कैलाली उद्योग वाणिज्य सङ्घले चाहिँ यो कुरालाई अहिलेसम्म किन कन्ट्रोल गराउन सक्नु भएन त?
अब यसमा अस्ति भर्खरै मात्रै पनि हामीले नेपाल प्रहरी सशस्त्र प्रहरीका डिआइजी, नेपाल प्रहरीका डिआइजी, एसपी साहबहरू उहाँहरूसँग राखेर व्यवसायी वस्तुगतका सबै साथीहरूसँग बसेर हामीले एउटा प्लेटफर्म, उद्योग वाणिज्य सङ्घले त्यो चाहिँ एउटा प्लेटफर्म हो र त्यसमा सबै व्यवसायहरूका समस्या, व्यवसायहरूका लिडरहरू जुन वस्तुगतका अध्यक्षज्यूहरू हुन्छ, पदाधिकारीज्यूहरू हुन्थ्यो, उहाँहरूले पनि राख्नुभयो, हामीले पनि राख्यौँ, उहाँहरूलाई गरेका छौँ। अहिले त्यति मात्र नभएर अस्ति एउटा टोली नै लगेर हामी फेरि डिआई साहबलाई भेटेर अहिले तपाईँको यो इलेक्ट्रिक स्कुटर होइन नम्बर हाल्नु नपर्ने इन्डियाबाट ल्याएर सस्तोमा 35-40 हजारमा पाउँछ, बोर्डर नाकामा जहाँ ट्राफिकहरूको त्यति हुँदैन त्यहाँ चलाइरहेका छन् र तिनीहरूले एक्सिडेन्ट गरेर कसैले ठोकेर गयो भने न नम्बर छ, न त्यो दर्ता छ, न केही पनि छैन होइन। त्यो समात्ने आधार के हो त होइन? एउटा त सरकारको राजस्व गुमिरहेको छ, अर्को भोलि क्राइमका घटनाहरू, भोलि त्यो युज गरेर बिना नम्बरको कहीँ घटनाहरू, कुनै आपराधिक घटनाहरू भयो भने त्यसको के हुन्छ? यी लगायतका कुराहरूमा पनि हामीले उद्योग वाणिज्य सङ्घबाट गएर हामीले उहाँहरूलाई झकझकेका छौँ। उहाँले त्यहाँबाट सबै ठाउँहरूमा चाहिँ यो रिपोर्टिङ गरेर यसको चाहिँ कडासँग छानबिन गर्नुहोस् भनेर उहाँले हाम्रै अगाडिबाट पनि आदेश दिनुभएको थियो होइन। र यसै गरेर हामीले बोर्डर नाकामा हुने जुन कडाइहरूका कुरालाई र त्यहाँबाट आउने खास गरेर भारतीय नम्बर प्लेटका गाडीहरूलाई पनि अलिकति साह्रै दुःख भयो व्यवसायहरूले। उस्तै त तपाईँको रेस्टुरेन्ट पर्यटन व्यवसाय राति 9 बजे बित्तिकै ल लास्ट अर्डर लिनुहोस् है भनेर रेस्टुरेन्टमा भन्छ होइन वेटरले चाहिँ। उस्तै पनि पर्यटन व्यवसाय चलेको छैन। रात्रिकालीन बजार कसरी चलाउने हामीले त्यतातिर सोच्नुपर्ने अवस्था छ। होइन भने पर्यटन व्यवसायीले यो यस्तो 42 डिग्री घाममा दिउँसो त सुनसानै हुन्छ, अलिकति बेलुकातिर चल्ने बेला 1 घन्टा 2 घन्टामा बन्द गऱ्यो भने कसरी सम्भव हुन्छ? तर यी सबै कुराहरू राखेर हामीले पटक पटक यी कुराहरू चाहिँ राखेका छौँ। यति मैले अनुरोध गर्न चाहेँ।
रुपेशजी, उहाँले तपाईँ पनि उद्योग वाणिज्य सङ्घको महासचिव रहिसक्नु भएको हो, तपाईँ अहिले पनि सल्लाहकार संयोजक हुनुहुन्छ। तपाईँलाई के लाग्छ, किन उद्योग वाणिज्य सङ्घले यहाँको अरू सङ्घ संस्था, निजी क्षेत्रका सङ्घ संस्थाहरूले कहाँनिर कमी भयो त? यो कुरा त अहिले मात्रै उठेको होइन, यो त धेरै पहिले वर्षौँदेखि यो कुराहरू उठिरहेको छ। तर नियन्त्रणको भन्दा पनि तथ्याङ्कले त के देखाउँछ भने ठुलो भोल्युम देखाउँछ, यद्यपि त्यो सानसानो हुन्छ तर भोल्युम ठुलो देखाउँछ। कहाँनिर कमजोरी भयो त निजी क्षेत्रको?
अनि निजी क्षेत्रले हामीले चाहिँ बारम्बार सरकारलाई घचघचाउने काम त गरेकै छौँ। यो चाहिँ अब हामी निजी क्षेत्रको कमजोरी होइन, यो राज्य कमजोरी हो। राज्यले जो माथिल्लो निकायमा हुन्छ होइन, जुन चाहिँ राज्यलाई जुन चाहिँ आउने कर भनौँ न, कर ट्याक्सहरू आउने कुरामा उहाँले आफै नै त्यसलाई ब्लकेज गरिराख्नु भएको छ। अनि त्यसपछि हामीलाई चाहिँ विभिन्न चाहिँ अन्य देशबाट चाहिँ सहयोग चाहियो, यो चाहियो, आफै कराउनुहुन्छ। भित्र आफ्नो राज्यमा आउने चिज चाहिँ उहाँहरूले आफै गुमाइराख्नु भएको छ र अरूसँग माग्ने काम गरिराख्नु भएको
तर तपाईँहरूले पनि त, व्यवसायका नेताहरूले पनि या सङ्घ संस्थाहरूले पनि त्यस्तो किसिमको ठुलो अलिकति दबावमूलक प्रोटेस्ट गरेको त अहिलेसम्म देखिएको छैन। गफ गर्नुहुन्छ होला, डिआई उहाँले भने अनुसार डिआई साहब, सिडिओ साहब या अरू निकायका पदाधिकारी अधिकारीहरूसँग कुराकानी त गर्नुहुन्छ होला, तर यसलाई एकदम कन्ट्रोल गर्न पर्यो भनेर ठुलो मेमोरेन्डम दिएको या ठुलो प्रोटेस्ट गरेको, सडकमा निस्किएको त्यस्तो त केही पनि देखिँदैन त।
छ। निजी क्षेत्रले काम गरेको छ नि, यो के अरे सिन्डिकेट आन्दोलन गरेकै हो होइन, त्यसमा त्यो ठुलै त्यो आन्दोलन भयो, सक्सेस पनि भयो।
सिन्डिकेट आन्दोलन गरे हो, पक्का हो, हो हो हो।
यस्ता कुराहरू भएको छन् कि यो क्षेत्रमा कुरा नभएको होइन। विभिन्न हाम्रो यो बोर्डर लाइनमा भएका चाहिँ निजी क्षेत्रहरूले विभिन्न म महासचिव हुँदै गर्दा हो, हामीहरू चाहिँ केन्द्रमा गएर डेलिगेसन गएको थियौँ। त्यसो हामीले उहाँको सरकारले घसाउने काम चाहिँ भएको छ, तर सरकारले अलिक नसुनेको अवस्था चाहिँ हो यो।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, एक दुईवटा अरू क्वेसनहरू लिइहालौँ। पुष्करजी, तपाईँहरू दुवैजना उहाँ महासचिव रहिसक्नुभयो, तपाईँ अहिले पनि प्रेजेन्ट कार्य, अहिले पनि तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। कैलाली उद्योग वाणिज्य सङ्घले मैले अघि सुरुमै पनि भने लामो समयदेखि धेरै मुद्दाहरू उठाउँदै आएको छ आर्थिक समृद्धिका। आजका दिनमा सुदूरपश्चिमको समृद्धिको लागि सरकारहरूले र निजी क्षेत्रले सबभन्दा बढी लगानी गर्नुपर्ने क्षेत्रहरू कुन कुन हो? त्यो कृषि हो, पर्यटन हो, जलस्रोत हो, जडीबुटी हो या अन्य के हो?
डेफिनेटली कृषि छ, पर्यटन छ।
प्राथमिकतामा राखेर भन्दाखेरि
हजुर, आजको दिनमा हाम्रा जमिनहरू माझै छन्, हामीले मल समेत किसानलाई दिन सक्दैनौँ।
हो।
निजी क्षेत्रले आफै ल्याउँछु भन्दाखेरि अनुमति पाउँदैन, सरकारसँगै लिनुपर्ने बाध्यता छ। र आज विश्वमा चाहिँ तपाईँका टेक्नोलोजीहरू यति आइसकेका छन्, तर अहिले पनि हामीले जोतेर हेरौँ लगाएर बाहेक धेरै हामीसँग टेक्नोलोजीहरू कृषिमा हामीले र हाम्रा ती किसानहरूले पाएका छैनन्। अनुदान त दिन्छ सरकारले, अनुदानका नाममा कार्यकर्ता सेटअप बाहेक उनीहरूलाई पुँजी दिने बाहेक अरू केही पनि छैन। जेन्युन किसानले कहिले पनि अनुदान पाएको देखिँदैन। त्यसले गर्दा हामीसँग सबैभन्दा प्रचुर सम्भावना भने कृषि हो, अर्ग्यानिक खेती छ होइन, त्यसै गरेर पर्यटन छ होइन, होटल व्यवसाय लगायत पर्यटनहरू हामीसँग ठुलो सम्भावना छ। हाइड्रोमा भनौँ जलविद्युतमा चाहिँ एउटा धेरै ठुलो सम्भावना छ। अनि त्यो बाहेक चाहिँ हामीले अब यो क्षेत्रमा खास गरेर स्थानीय परिकारहरूलाई प्रवर्धन गरेर पनि हामीमा जस्तो सुदूरपश्चिमका जति पनि देवी देवताका धार्मिक पर्यटनको लागि पनि एउटा ठुलो सम्भावना भएको ठाउँ हो। हामी यहीँनिर हजुरको कैँची धाम जान्छौँ, त्यहाँ भिड लागे आउँछौँ, पूर्णागिरी जान्छौँ। अहिले भारतबाट हामी कहाँ बेहडा बाबा दर्शन गर्न आउने पनि छन्। त्यसले गर्दा हामीले प्राथमिकतामा हामीसँग कनिका छरेर 2 लाख यो मन्दिरमा, 2 लाख यो, 2 लाख 4 लाख होइन, आफ्ना कुलदेवताका नाममा मात्रै त्यो गर्नुभन्दा हामीले एउटा दुईवटा डेस्टिनेसनहरूमा अलिकति बृहत लगानी गरेर त्यसलाई धार्मिक पर्यटनमा जोड्न सक्यौँ भने हामी कहाँ खैरो कपाल भएका विदेशी पर्यटक होइनन्, कमसेकम भारतीय पर्यटकहरू जुन हिन्दू धर्मप्रति आस्था राख्छन् ती थुप्रै यहाँ भित्रिन्छन् र उनीहरूबाट हामीले चाहिँ एउटा राम्रो रकम चाहिँ यहाँका सम्पूर्ण क्षेत्रमा व्यवसायहरूले चाहिँ आफ्नो आफ्नो व्यवसाय प्रवर्धन गर्नका लागि त्यो एउटा राम्रो उपयुक्त लगानी हो जस्तो लाग्दछ।
तपाईँले भन्नुभयो पर्यटन, कृषि र पर्यटन मुख्य क्षेत्र।
पर्यटन, हजुर हजुर, हाइड्रो पनि।
तपाईँलाई के लाग्छ सरकारले र निजी क्षेत्रले पनि केमा हो सबभन्दा बढी लगानी गर्नुपर्ने?
मलाई त के लाग्छ भने जुन आफूसँग भएको र मेटेरियल छ त्यसलाई फिनिस गुडमा हामीले लानुपर्छ। हामीले उताबाट बाहिरबाट ल्याएर यहाँ फिनिस गर्ने होइन कि आफूसँग भएको चिजलाई फिनिस गुडमा ल्याएर हामीले एक्सपोर्ट गर्ने, आफ्नो देशमै त्यो जति छ हामी देशमै युज गरौँ, तर अरू एक्सपोर्ट गर्नु एक्सपोर्ट गरौँ, चाहे कृषिमा होस्, सम्भावना के छ त्यसमा गएर लागौँ होइन। कतै चाहिँ कागतीमा छ, कतै केमा छ त्यो होइन, कुन चिज कहाँ चाहिँ सम्भावना छ, कुन चिज कहाँ त्यसको उत्पादन राम्रो हुन्छ त्यो गर्नु पऱ्यो होइन। आफ्नो रलाई गर्नु, पानी बेचौँ, यहाँ भएको जडीबुटी बेचौँ। अब अन्य भनौँ अब टुरिज्म ठ्याक्कै उहाँले भन्नुभयो, हामी म महासचिव हुँदै गर्दा हामी चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री यो हामी डेलिगेसन गएको थियौँ। हामी उहाँले हामीलाई चाहिँ 15 मिनटको टाइम दिनुभयो, तर हामी गफ गर्दै गर्दा हामी नै 1 घन्टै हामी उहाँसँग बस्यौँ। उहाँले गफ अन्य धेरै विषयमा कुरा भयो, तर उहाँले चाहिँ सानो कुरा भन्नु, उहाँले युपी र बिहारको जनसङ्ख्या झन् झन् नै 34-35 करोड रहेछ अरे। उहाँले अरू राज्य नहेर्नुहोस् तपाईँहरू, युपी र बिहारको जनसङ्ख्या 34-35 करोड, त्यसमा 10% मात्रै नेपाल यो के टुरिज्मको के टुरिस्टको हिसाबले भित्राउन सक्नुभयो भने तपाईँको अर्थतन्त्र त्यतिकै माथि जान्छ। सिम्पल एक्जाम्पल दिनु, उहाँले के पनि चाहिएन, उद्योग धन्दा यो ऊ छोडिदिनुहोस्, 10%लाई तपाईँले चाहिँ आकर्षण गर्नुहोस् अथवा उहाँ टुरिस्ट भित्राउनुहोस्, इन्डियन टुरिस्टहरू युपी र बिहारका, त्यति तपाईँको अर्थतन्त्र त्यतिकै माथि जान्छ। भन्नु एकदम छोटो कुरा, माने अनुभवी मान्छे थाहा हुन्छ। त्यही भएर हामीले यो आयातित वस्तुलाई फिनिस गुडमा हामी काम गर्ने हो कि हाम्रै भएका रहलाई चाहिँ फिनिस गुडमा गएर यसलाई हामी बाहिर पठाउँ, त्यसले हाम्रो अर्थतन्त्र चाहिँ एकैचोटि चाहिँ क्लिक गर्छ जस्तो लाग्छ मलाई।
ओके, अब एकदम अन्त्यमा फेरि तपाईँलाई डाक्छु, तपाईँले पनि त्यसपछि तपाईँलाई अहिले सुदूरपश्चिम प्रदेश सरकारले अब त्यो पटक पटक स्थगित हुँदै हुँदै अब मङ्सिरमा सारेको छ यो लगानी तथा विकास सम्मेलन। तपाईँहरू निजी क्षेत्र कतिको उत्साहित हुनुहुन्छ? तपाईँ हाँस्दै हुनुहुन्छ।
यो किन म धेरै पटक यस्तोमा बसिसकेको छु म, त्यो कुरा गर्ने बाटो चाहिँ भएको छ होइन, त्यही त कुरा गर्ने बाटो भएको छ, हामीले गफ गर्ने बाटो भएको छ।
तपाईँहरू पनि त जानुभयो होला नि त, धेरै बोलाइरहेको होला। ए गफ गर्ने, कुरा गर्ने कि गफ गर्ने?
त्यो लगानी सम्मेलन किन गर्नु पर्यो? औद्योगिक क्षेत्रमा लगानी भइगयो नि, औद्योगिक क्षेत्रमा मान्छे लगानी मान्छे आफ्नो अटोमेटिक आउँछ। यहाँ जग्गै छ त्यत्रो महँगो जग्गा, अनि को उद्योगपति आएर यहाँ जग्गा किनेर उद्योग लाउँछ त यहाँ?
अनि निजी क्षेत्रको व्यक्ति यस्तो भन्नुहुन्छ अनि प्रदेश सरकारले यत्रो ठुलो आयोजना गर्दैछ।
हामीले बारम्बार भनेको छौँ, बारम्बार हामीले आज भनेको यो झन्डै नै
3 वर्ष भयो।
14-15 वर्ष अगाडिदेखि म त्यहाँ संस्था भएको हिसाबले हाम्रो दिनेश भण्डारी सरको पालादेखि म त्यहाँ हो, हामीले भनेको थियो विभिन्न ठाउँ पहिचान गऱ्यौँ होइन, कसले बन्देज लगायो सरकारले बन्देज लाउँछ। जस्तो अब अलि यहाँ पनि यहाँ कता यो कञ्चनपुरमा छ, त्यहाँ खालि अब त्यो 40-50 बिघाले त्यहाँ औद्योगिक क्षेत्र हुन्छ, त्यहाँ हुँदैन हो, औद्योगिक क्षेत्र घोषणा गर्नु पऱ्यो, अनि मात्रै उद्योग आउँछन्, अनि मात्रै लगानीकर्ता भित्रिन्छन्, त्यहाँ पो जानु पऱ्यो त। बेस नटेकेर अनि माथि खालि चाहिँ यो फलानु इन्डियाको यो उद्योगपतिलाई यहाँ लगानी लाउँछु, चौधरी ग्रुपले यहाँ यस्तो गर्छ, चौधरी ग्रुपले इन्डियामा चाहिँ फ्याक्ट्री लाउन सक्ने, आफ्नो देशको चाहिँ विभिन्न ठाउँमा लाउन नसक्ने हो र।
राइट। तपाईँ सिटिङ उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष। तपाईँ त सरकारसँग कोही कुरामा हावा हावा मिलाइराख्नु भयो होला, के भन्नुहुन्छ यो लगानी विकास लगानी सम्मेलन
अब यसलाई मैले कसरी लिएको छु भने एक्ज्याक्टली सुदूरपश्चिम प्रदेश सरकारले लगानी तथा विकास सम्मेलन गर्न खोजेको छ।
ड्रिम प्रोजेक्ट हो नि त फेरि गभर्मेन्टको यो।
अब यसमा म के भन्छु भने पहिला त हामीले हामीसँग भएका उद्यमीहरू जो लगानी अलरेडी गरेका छन् यिनीहरूलाई बच्ने र बचाउने वातावरण तयार गरिदिनु पर्यो होइन।
एक्ज्याक्टली।
यिनीहरू कुन अवस्थाबाट गुज्रिरहेका छन्, आज यिनीहरूलाई चाहिने र मेटेरियलदेखि लिएर होइन यहाँका उद्योगीहरू सस्टेन भइरहेका कि छन् कि छैनन् होइन, यसलाई नक गरेर कमसेकम त्यो किसिमको उद्योगीहरूसँग अन्तर्क्रिया गरेर तपाईँहरूको अवस्था के हो यो बुझ्न जरुरी छ। नयाँ उद्योगी ल्याउनुभन्दा पहिला भएको उद्योगीलाई बचाउने वातावरण तयार गर्नु पर्यो, मेरो पहिलो एउटा चाहिँ त्यो हो होइन। आज कुन मनोदशाबाट उद्योगी व्यवसायहरू गुज्रिरहेका छन् यो बुझ्न जरुरी छ, किनभने प्रदेश सरकार यो क्षेत्रको आम सम्पूर्णको अभिभावक पनि हो होइन।
हो।
त्यसले गर्दा यद्यपि यति भन्दै गर्दा मैले विकास तथा लगानी सम्मेलन हुनलाई मैले नराम्रो भनेको छैन, केही न केही भए पनि सोकेसमा के छ त यहाँको सम्भावना, उहाँहरूले सम्भावनाहरूलाई एउटा चाहिँ डिस्प्ले गरेर हैन त्यसलाई पहिचान गरेर देशबाट विदेशबाट केही लगानीहरूलाई यहाँ लगानीकर्तालाई ल्याउन सक्नुभयो र ती सोकेसबाट भएका योजनाहरूबाट उहाँहरूलाई के बेनिफिट छ त त्यो स्किम पनि दिन सक्नु पर्यो नि।
हो।
खालि सम्मेलन भनेर त्यो लगानी मात्र गर्ने होइन, हामीले तपाईँहरूलाई ल तपाईँहरू यो ठाउँमा लगानी गर्नुहुन्छ भने यो यति वर्षको लागि मैले तपाईँलाई चाहिँ ब्याजमा यो स्किम दिन सक्छौँ, हामी प्रदेश सरकारतर्फबाट राज्यलाई यो गराउन सक्छौँ होइन। ट्याक्सको कुरामा यो यति वर्षसम्म हामी यो गर्न सक्छौँ। जस्तै उत्तराखण्डमा नजिकै रहेको हाम्रो यहीँनिर उत्तराखण्डमा चाहिँ लामो समयसम्म ट्याक्स फ्री जोन हुँदै गर्दाखेरि नेपालमा रहेको वाइवाई लगायत इन्डियाका थुप्रै उद्योगहरू आएर उत्तराखण्डको डेभलप भएको थियो र सुदूरपश्चिम पनि त्यो हिसाबले हुन सक्छ, सम्भावना छ।
यस।
तर त्यसका लागि कमसेकम लगानी गराउने र एउटा त्यो गर्छु भन्नुभन्दा पनि योजनाबद्ध तरिकाले यसमा विज्ञ व्यक्तिहरू राखेर हामीले ती कुराहरू 1 2 3 भनेर यसरी डाटा वाइज चाहिँ दिन सक्यौँ र उहाँहरूलाई वास्तवमा आउने वातावरण बनाउन सक्यौँ भने तब चाहिँ लगानी होला, अन्यथा होइन भने हामीले त्यो कर्मकाण्डी रूपमा चाहिँ जसो पटक पटक यो यहाँको औद्योगिक क्षेत्रको अफिसको पनि शिलान्यास भइसक्यो, मन्त्री फेरि चेन्ज हुन्छन्, अर्को मन्त्री आउँछन् होइन, यो केही पनि भइरहेको छैन। यसले चाहिँ हामी एकदम निराश छौँ, दुखी छौँ। यति भन्दै गर्दा पनि हुन गइरहेको लगानी सम्मेलनलाई मैले निजी क्षेत्रको तर्फबाट स्वागत गर्नै पर्छ र हामी त्यसमा लाग्छौँ भन्ने एउटा प्रतिबद्धता र केही रिजल्ट ओरिएन्टेड काम चाहिँ हुनु पर्यो भन्ने।
हस्, अब अन्त्यमा चाहिँ तपाईँहरू चुनावमा हुनुहुन्छ, चुनावको मैदानमा उत्रिनु भएको छ। तपाईँ रूपेशजी आफ्नो जितको आधार चाहिँ के मान्नुहुन्छ एकदम बुदागत रूपमा?
जितको आधार त अब व्यवसायको मतले नै हो।
त्यो त हो पक्का पनि।
म त्यो व्यवसायसँग एकदम नजिक छु, उहाँसँग आत्मसात गरेर हिँडेको छु, उहाँहरूको समस्या बुझेको छु, मैले नजिकबाट बुझेको छु। त्यो समस्यामा केही एउटा मलमपट्टि गर्न सक्छु भन्ने मलाई विश्वास छ आफूमाथि, त्यो नै मेरो जितको आधार हो।
हस्, तपाईँको एकदम बुदागत रूपमा।
अब मलाई कस्तो लाग्छ भने जितको आधारमा म चाहिँ एउटा भुइँ मान्छे, ग्रासरुटबाट उठेर एउटा प्राइभेट कम्पनीमा कर्मचारी हुँदै काम गर्दै 2000को स्यालेरीबाट आज भनौँ मैले झन्डै अब थुप्रै राम्रै टर्नओभरमा एउटा बिजनेस गरिरहेको छु र यहाँको म यही ठाउँमा खास गरेर सेती अञ्चल अस्पतालमा म जन्मेको हो र म यो माटोसँग यहाँको गाउँ गाउँ, टोल टोल, वडा वडा र खास गरेर यहाँका सम्पूर्ण व्यवसायहरूसँग अब यो विगत मेरो एक्सपिरियन्सले चाहिँ म उहाँहरूसँग नजिक भएर अब चाहिँ मैले बुझिसकेको छु र यो धेरै कुराहरू त यो अहिलेको यो राजनीतिक माहौल यो भनौँ उद्योग वाणिज्यसँग उसले गर्दा पनि मैले धेरै कुराहरू सिक्ने अवसरका रूपमा पनि लिएको छु यसलाई, यो चुनावलाई होइन। किनभने भोलि मान्छेले कसरी बोल्नुपर्ने रहेछ, कसरी सङ्गत गर्नुपर्ने रहेछ, सबैसँग एउटा किसिमको त्यो सबै कुरा बुझेको छु र उहाँहरूसँग म क्लोजली चाहिँ नजिक छु जस्तो लाग्छ र उहाँको मतले र उहाँको मनले पनि मलाई विजय गराउँछ भन्ने मेरो।
ओके, मेरो तर्फबाट हाम्रो तर्फबाट पनि यहाँ दुवैजनालाई अग्रिम शुभकामना।
हस्, धन्यवाद।
दुवैजना युथ हुनुहुन्छ, हाम्रो कार्यक्रममा आउनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ निर्वाचनमा अध्यक्षका उम्मेदवारका रूपमा प्रस्तुत भइराख्नुभएका पुष्कर राज ओझा र रूपेश सुवार हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।